नेपाली कंग्रेसले गिरिजाप्रसाद कोइरालाको शताब्दी जन्म जयन्तीको अवसर पारेर केन्द्रीय कार्यालय सानेपामा फोटो प्रदर्शनी र विमर्श सभा सम्पन्न गरेको छ। पूर्व प्रधानमन्त्री एवं पार्टी सभापति कोइरालाको स्मृतिमा आयोजना गरिएको क्रान्तिदेखि शान्तिसम्म ऐतिहासिक फोटो प्रदर्शनी र विमर्श सभामा प्रधानमन्त्री पुष्पकमल दाहाल, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र अन्य दलका शीर्षस्थ नेताहरूको सहभागिता रहेको थियो। कंग्रेस सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले तत्कालीन पार्टी सभापति स्वर्गीय कोइरालाकै कारण मुलुकमा गणतन्त्र स्थापना भएको दावी गर्नुभएको छ। स्वर्गीय कोइरालाका कारण देशमा प्रजातन्त्रको पुनर्बहाली मात्रै नभई गणतन्त्रसम्मको यात्रा तय भएको उहाँको भनाइ छ।
उहाँले चाहिँ मलाई धेरै वन्दना गर्छु, गर्छु। साथसाथै नेपालको प्रजातान्त्रिक आन्दोलनमा 7 सालदेखि लड्दै लड्दै उहाँले चाहिँ कहिले नथाक्ने व्यक्तिमा बिहान चाहिँ 3 बजी उठेर 4 बजी उठेर हिँड्ने मान्छे, त्यस्तो थाक्ने मान्छे, त्यस्तो व्यक्ति विषयमा आज हामी कुरा गर्दैछौँ। त्यो पनि चाहिँ आज समय छँदैछ, म आयो भने।
कंग्रेसले राजनीतिक दलहरूले शान्ति प्रक्रियाको बाँकी काम तत्काल पूरा गर्नुपर्नेमा पनि जोड दिएको छ। शान्ति प्रक्रियाको काम तत्काल पूरा गर्दा मात्रै पीडितले न्याय पाउने र गिरिजाप्रसाद कोइरालाप्रति सच्चा सम्मान हुने कंग्रेसका नेताहरूको भनाइ छ।
कम्तीमा हामीले यो द्वन्द्व पीडितलाई न्याय दिने गरिकन हामी अगाडिका दिनमा काम गर्छौँ। यो कुरा कम्तीमा बाबुरामजीले भन्नु मेरोमा सन्तोष हुन्छ, किनभने उहाँ माओवादीमा अहिले त हुनुहुन्न, माओवादीमा अहिले त हुनुहुन्न, तर मलाई थाहा छ विशेष शान्ति सम्झौता उहाँहरूको हेडक्वार्टर एउटै थियो। प्रचण्डजी र बाबुरामजी एकै ठाउँ बस्नुहुन्थ्यो, हेडक्वार्टर शब्द प्रयोग गर्नुहुन्थ्यो। मैले सम्झिन्छु बाबुरामजी।
त्यस्तै नेपाल समाजवादी पार्टीका अध्यक्ष एवं शान्ति प्रक्रियालाई अगाडि बढाउनका लागि सक्रिय भूमिका खेल्नुभएका डाक्टर बाबुराम भट्टराईले कोइरालाले शान्ति प्रक्रियामा अतुलनीय योगदान पुर्याएको बताउनु भएको छ। शान्ति प्रक्रियाको बाँकी कामलाई पूरा गर्नु नै स्वर्गीय कोइरालाप्रति सम्मान हुने उहाँको भनाइ छ। सरकार र राजनीतिक दलले शान्ति प्रक्रियाका बाँकी कामहरूलाई पूरा गर्न अब ढिलाइ गर्न नहुनेमा पनि उहाँको जोड छ।
सबै घटनाक्रम 12 बुँदेदेखि यताका त्योभन्दा अगाडिका पनि मलाई याद छ। त्यस क्रममा गिरिजाप्रसाद कोइरालाको योगदान अत्यन्त उच्च कोटिको छ र एउटै कुरा म दोहोऱ्याएर भन्न चाहन्छु, उहाँले यो अन्तिम बेलामा 66 साल चैत्र 7 गते देहावसान हुनुभन्दा केही दिन अगाडि पुष्पकमल दाहाल प्रचण्ड र मैले संयुक्त रूपमा भेट्दाखेरि सायद अब म धेरै समय बाँच्दिनँ, यो शान्ति प्रक्रियाको बाँकी काम टुङ्ग्याउने जिम्मा तपाईँहरूको हो है भन्नुभएको म अहिले पनि सम्झन्छु। त्यसो भएको हुनाले यसलाई टुङ्ग्याउन जरुरी छ। त्यसरी मात्रै गिरिजाप्रसाद कोइरालाप्रति सत्ता श्रद्धाञ्जली हुन्छ भन्ने मलाई लाग्छ।
नेकपा एमालेका उपमहासचिव प्रदीप गेवालीले संक्रमणकालीन न्यायलाई टुङ्ग्याउँदै राजनीतिक स्थायित्वको जगमा आर्थिक विकास र समृद्धि ल्याउन सके मात्रै शान्ति प्रक्रिया साँचो अर्थमा टुङ्गिने बताउनु भएको छ। शान्ति प्रक्रियाका विभिन्न आयामहरूमध्ये गणतन्त्र स्थापना गर्ने, राज्यको पुनर्संरचना गर्ने र माओवादी लडाकुहरूको व्यवस्थापन गर्ने काममा स्वर्गीय कोइरालाको विशेष योगदान रहेको उपमहासचिव गेवालीको भनाइ छ।
पीडितहरूलाई न्याय दिने कुरा, सङ्क्रमणकालीन न्याय टुङ्ग्याउने कुरा, त्यसमा हामी सबै लागिरहेका छौँ। यसबाहेक मैले एउटा कुरा के मात्रै निवेदन गर्छु, आज हामीले क्रान्तिदेखि शान्तिसम्मको कुरा गरिरहँदा शान्ति भनेको हिंसाको अनुपस्थिति मात्रै होइन, हिंसा नहुनु मात्रै शान्ति होइन। जबसम्म नागरिकहरूले न्यायको, समानताको, सन्तुष्टि त्यो अनुभव प्राप्त गर्न सक्दैनन्, दिगो शान्ति हुँदैन। त्यसो भएको हुनाले अबको हाम्रो समग्र ध्यान चाहिँ मुलुकको सामाजिक आर्थिक रूपान्तरण, आर्थिक विकास, देशभित्रै रोजगारी र एउटा यस्तो देश जहाँ मान्छेले गर्वका साथ आफ्नो चोइसको देश बनाउन सक्ने गरी हाम्रा ती कामहरूलाई अगाडि बढायौँ भने दिगो शान्ति हुन्छ।
151 थान ऐतिहासिक महत्त्वका फोटो प्रदर्शनीमा राखेको कंग्रेसले कोइरालाको जीवनी, राजनीति, शान्ति प्रक्रिया र समृद्धिसँग जोडिएका तस्बिरहरूलाई प्रदर्शनमा राखेको थियो। पूर्व प्रधानमन्त्री तथा पूर्व सभापति कोइरालाको जन्म जयन्तीका अवसरमा आयोजना गरिएको उक्त कार्यक्रममा फोटो प्रदर्शनीका अलावा स्वतन्त्र विज्ञहरूबाट विमर्श सभा र फोटो पत्रकारका सङ्घर्षका कुराहरूबारे पनि विमर्श गरिएको थियो। क्यामेरामा एरिक श्रेष्ठका साथमा सरोज बस्याल, AP1।